विगतमा विराटनगरमा रिक्सा चालकले यात्रु ओसार प्रसार गरेर दैनिक 1000 रुपैयाँ भन्दा बढी आमदानी गर्ने गरेका थिए। तर आँगनबाट बजारसम्म ओहोर दोहोर गर्नका लागि पनि सबैको रोजाई रिक्सा नै हुने गरेको थियो। तर अहिले विराटनगरको अवस्था फेरिएको छ। रिक्साको ठाउँ आधुनिक सिटी सफारी नामक यातायातको साधनले लिएको छ, जसका कारण रिक्सा चालकको व्यवसाय भने संकटमा परेको छ। धेरै रिक्सा चालकको हातमुख जोड्ने माध्यमलाई सिटी सफारीले खोसिदिएको छ। दशकौंदेखि रिक्सा चलाएर गुजारा चलाउँदै आएकाहरू समेत अहिले विकल्पको खोजीमा रहेका छन्। विराटनगरको रंगेलीमा 2070 सालसम्म 60वटासम्म रिक्सा सञ्चालनमा थिए, तर अहिले मुस्किलले 2-3वटा मात्रै सञ्चालनमा रहेका छन्। रंगेलीमा रिक्सा लिएर मोरङको सिजुवा, सैठा, विराटनगर, कानीपोखरी र भारतको दरभंगासम्म मानिसहरू ओहोर दोहोर गर्ने क्रम ठप्पै भएको छ। अहिले रिक्साको ठाउँ छिटो गन्तव्यमा पुग्ने सिटी सफारीले लिएको छ। 2071 सालदेखि तराई क्षेत्रमा सिटी सफारी चल्न थालेपछि रिक्साको आमदानी घट्न थालेको हो। केही वर्ष यता रिक्साको ठाउँ सिटी सफारीले लिइसकेको छ। विगतमा रिक्सामा ओहोर दोहोर गर्नेहरू समेत अहिले रिक्सा देख्ने बित्तिकै टाढा भाग्ने गरेको रिक्सा चालकहरू बताउँछन्। विगतमा दैनिक 1500सम्म आमदानी गर्ने रिक्सा चालकको कमाई 1देखि 500 रुपैयाँमा झरेको छ। अहिले विराटनगरको रंगेलीमा मात्र 60देखि 70वटा सिटी सफारी सञ्चालनमा रहेका छन्। रविन्द्र बराल, मोरङ,